फुलबुटे झोली।
राँके बजारदेखि फर्केर हामी खाजा खाएको अवस्था छ है। राँके बजारदेखि फर्केर हामी खाजा खाएको अवस्था छ है।
आज मिति 2082 साल साउन 2 गते भोजपुर जिल्लाको आम्चोकमा राँके मेला लाग्ने गर्दछ, जसको लागि दिदीबहिनीहरू मेला भर्न जाँदैछन्। तर उनीहरू अलिक बेला छिपिसकेपछि निस्केका छन्। उहाँहरूको गन्तव्य कहाँसम्म हुनेछ, सायद राँके बजार पुग्नुहुन्न होला जस्तो मलाई चाहिँ लागेको छ है। हेरौँ है, भिडियोमा हेरौँ, राँके बजार पुग्नुहुन्छ कि पुग्नुहुन्न, ल हेरौँ है। यो स्थान चाहिँ भोजपुरको हतुवागढी वडा नम्बर 2 दितेनी पेक्ला स्थित गइरहेछन्, उकालो बाटोमा हिँडिरहेछन्।
अब चाहिँ कुहिरो लोन त हो न फेरि।
साथीहरू, राँके मेलाको दृश्य यस्तो छ। यो हाम्रो मोहन सरले खिच्नु भएको यो क्याप्सन यहाँ राखिदिएको छु। राँके मेला यस्तै छ है। अब यो चाहिँ अलिकति तल्लो छेउ चाहिँ देखिएको छैन, एका भाग मात्र देखिएको छ। वर्षमा एकचोटि लाग्ने राँके मेला विभिन्न ठाउँहरूबाट आउने गर्दछन्। पहिले त धुमधामै लाग्थ्यो। यो खोटाङ र भोजपुरको सङ्गम स्थल नजिकै पर्दछ। भोजपुरको त दक्षिण बेलको त अधिकांश मान्छेहरू त्यहाँ बजारमा भर्न अथवा मेला भर्न जाने नै हुन्छन्। खोटाङका आउँछन् र उदयपुरका आउँछन्। यहाँ भव्य मेला चाहिँ लाग्ने गर्दथ्यो पहिले। पानी परिरहेको समयमा पनि छाता ओढेर, घुम ओढेर चाहिँ मानिसहरू भेला हुन्थे भने अहिले चाहिँ अलिकति मान्छेहरू त्यति बजार भर्न चाहिँ उत्सुक चाहिँ छैनन्। यातायातको साधन छ, यातायातबाट कोही मान्छे बजार भर्न आउँछन् र पनि मान्छेको त्यति बाक्लो उपस्थिति चाहिँ देखिएको हुँदैन। जहीँ तहीँ पनि हाम्रो यो सेमुना साकेवा सिली प्रतियोगिता हुने स्थानतिर अथवा मेला लाग्ने स्थानतिर अनि साकेला जहीँ तहीँ पनि मान्छेहरू अलिक कमै देखिन्छन्। यो हामीले देखिराखेको र प्रत्यक्ष पाइरहेको कुरै हो। साथीहरू, दिदीबहिनीहरू राँके मेला भर्न गइरहेछन्। राँके मेलाको स्थिति के कस्तो हुने रहेछ है, हेरौँ है भिडियोमा है। र यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला तपाईँहरूले, र साथीहरू सामु पनि पुर्याइदिनको लागि सेयर गरिदिनु होला है। पहिले चाहिँ हाम्रो बाउबाजेहरूले चाहिँ भन्थे, राँके मेलामा चाहिँ लोटा जत्रा मानवभन्दा ठुला आलु आउँछ अरे, उसिनेको आलु पाइन्छ अरे भनेर भन्थ्यो। अनि बेसी भएर कतर लगेर चाहिँ बेच्थ्यो। त्यो चाहिँ हामीले देखेकै हो। तर हामी बजार जाँदाखेरि चाहिँ त्यतिखेर चाहिँ खै मानवभन्दा ठुला साइजको आलु चाहिँ देख्न पाइएन है। यो एउटा गफ मात्र रहेछ।
ए। दिदी।
उकालो बाटोमा स्याहार स्याहार भ्या भ्या गर्दै निस्कन त अलिक साह्रै हुन्छ, तर फिर्दाखेरि भने एकदम एक आनन्द हुन्छ है। ओह्रालो ओह्रालो होइन, रमाइलो गरी अब फर्किने मेलो हुन्छ। हामीले पहिले पहिले अब मेला भर्न जाँदाखेरि यो एकदम रमाइलो गरेर आउँथ्यौँ है, चिप्लिँदै लड्दै भए पनि।
ए, अर्डर गर्दै गर्नु है खाजा। ओडा पिङ भर ओडा, ओडा। एपमा चक्दा दे। हजुर। बहिनी, हुम यम कमारा। ल। बाल सर फोनमा कि मेरा माग्न ल न माओ। ल, ल। गोठालो भाइ।
अब चाहिँ दिदीबहिनीहरू ठाँटेगेरा स्थित यो चौरमा चाहिँ निस्कन लागेको अवस्थामा छन्। अघिल्लो ग्रुपहरू अलिकति अगाडि गइसकेका छन्। अनि पछिल्लो ग्रुप चारजना चाहिँ यहाँ पछाडि आइरहेछन्। यहाँ साथीहरूले पर्खिरहेका छन्। अब एक पल रमाइलो चाहिँ गर्छन् है, यहाँ देखौँ, हेरौँ।
लाङवा, लाङवा। खाजा अर्डर गर्दै गर्नु भनेको त खोइ।
ल ल। आमामा, साँच्चीकै लाङ्वा?
लाङ्वा, यसरी खाइन्छ है।
बहिनी, ए मेन सुन्नी आमा र खाटु पाखी हो नि यो
खसी मुना सिसाएर नि। हामी चाहिँ थाती गैरा भन्ने ठाउँमा छौँ है।
ल है, बोलौँ है।
बजार हिँडेको है।
आमामा, ढुङ्गा कुहिरो।
Hello guys.
Hello guys.
Hello guys.
हामी चाहिँ राँके बजार हिँडेको ल, अनि
हेलो गाइज, आज चाहिँ हामी राँके बजार हिँडेको ल। म साइला दाजु।
यो चाहिँ आम्चोकको बयाङ नजिकमा रहेको यो लकवाचिम पोखरी, कालीदह पनि भन्ने गर्छन्। यो चाहिँ धेरै ठुलो आकारमा थियो पहिले अरे, अनि कालै देखिन्थ्यो अरे। कुनै गाउँमा अनिष्ट हुन लाग्यो भने कालै हुन्थ्यो अरे। हामीले सुनेको मात्र। धेरै वस्तुभाउहरू यहाँ डुबेर मर्थे अरे, पानी खान आएको बेला चाहिँ यहाँ भाँसिएर मर्थे अरे भन्ने चाहिँ सुनेको। यसको बारेमा निकै ठुलो कहानी चाहिँ छ। यो पोखरीको बारेमा बुढापाकाहरूलाई मात्र थाहा छ। हामीले चाहिँ सुनेको भरमा अलिकति यथार्थ अथवा वृत्तान्त रूपमा चाहिँ व्यक्त गर्न सक्दैनौँ। र यो पोखरीमा अलिकति नराम्रो खालको शब्दहरू प्रहार गर्नु हुँदैन। यसको बारेमा नराम्रो कुराहरू गरियो भनेदेखि आफूलाई अलिकति अशान्ति मिल्छ भन्ने एउटा मनोभावना रहेको छ। र हामी पनि कतै हिँड्दा डुल्दाखेरि चाहिँ यो पोखरीको नजिक आइपुग्दाखेरि चाहिँ ल रक्षा गर, हामी यो काममा हिँडेको भनेर हामी यहाँ भाकल राख्छौँ, तितेपाती अथवा फुलपाती चढाउँछौँ।
तातो तातो मोमो।
तातो तातो मोमो।
दाजुभाइको चेस। दाजुभाइको चेस। दाजुभाइ चेस गर भन्दैछु।
मिठो। मिठो। ला, जुका चाहिँ नहुने नि, थुप्रै म। जुका चाहिँ थुप्रो। जुका चाहिँ धान थुप्रो मायाङ यो। जुका।
यस्तै हो।
फुलबुटे झोली तानमै बुन्यौ कि। अघि। अनि?
म यो अनिकिनी यहाँ।
हाम्रो जयन्ती मिस श्रमदान। आम्चोकमा।
हजुर, तिम्रो बोली नि
तानमै बुन्यो।
फुलबुटे सारी दिसम्बाङ झोली नि।
यो ठाउँ, यो जुन हेरिरहेको यो माथि चाहिँ डाँडामा चाहिँ ठुलो फाँट छ। यहाँ चाहिँ उँभौली र उँधौलीको अवसरमा चाहिँ यो हाम्रो सेमुना साकेमा सिली नाच्ने गर्दछन्। यो किराँत राई यायोखा अन्तर्गतका यो प्रायःका समितिहरू भेला भएर नाच्छन्। हतुवागढी, रामप्रसाद राई गाउँपालिका र आमचोक गाउँपालिकाका धेरै मानिसहरू यहाँ भेला भएर हाम्रो सेमुना सिली नाच्ने गर्दछन्।
राँके बजारबाट।
चेलीबेटीहरूको आज राँके मेला भ्रमण चाहिँ बयाङसम्म मात्र भएछ। उहाँहरू माथि जान सकेनन्, इउँ डाँडा अथवा इउँमा पुग्न सकेनन्, जुन राँके मेला लाग्ने ठाउँमा। यहाँ बयाङदेखि नै यसो खाजासाजा खाएर फर्किएका छन्। अब तलको एउटा टुक्रे होइन, राँके मेलाको दिन चाहिँ लाग्ने गर्दछ हतुवागढी र आम्चोकको सिमानामा। त्यहाँ चाहिँ थोरै समय बस्ने हुन् है, मलाई त्यस्तै लागिरहेछ। यहाँ फर्किरहेका अवस्था छन्। यस राँके मेला पुग्न नसके पनि रमाइलो गरी फर्किरहेका छन्। यसो दिदीबहिनीहरूको यसो चालाढाला हेर्दाखेरि चाहिँ मलाई त्यस्तै लागिरहेको छ, रमाइलो गरिरहेछन् हौ। यो ठाउँ चाहिँ हतुवागढी र आम्चोकको सिमाना। अब यहाँ चाहिँ सानो राँके मेला लागिरहेछ। यहाँ हरेक खेलहरू पनि यहाँ सञ्चालन गरे जस्तो लागिरहेछ।
आन भने छिटो खान त। ल, बजार। बिचमा हिड्डन मुलो चामा। खोन के खै? फुर्तिङकान ढुङ्गा ढालेन।
उबि त खिचिलाचिन। बिचसम्म नि गोजु उबि डुङ्यानमा दिदी।
चिसो माखिरा होला अरू चिमा। खानालाई अग्दु अग्नि खारे नेन।
लेनमा बदाम किरु कि कुयुङ? 500 आन पैसा लेन नि, बदाम किरु कि कुयुङ।
राँके बजार चाहिँ फर्केर हामी खाजा खाएको अवस्था छ है।
गैरी गाउँमा।
Badam jana bananya kanchi च्या।
ल, भिडियोमै जाँदैछ।
ल, है।
हाई, हाई।
ल, ल, ल।
तपाईँहरूकै
हुन्छ। दाजु अगाडि। खाने नि।
ल।
Hello guys.
म हिँड्ने छु है।
निसा चान्ने ल। चान्ने मला इङ्का सुदो कोन मान ल यो।
बाबुले साथीले भाले
उनका कुइ मै तारे।